Hello guys and welcome back to my channel. Champions League 2026-27 season अब केही दिनमा नै हुने भएको छ र आज राति चाहिँ यो च्याम्पियन्स लिगमा को कोसँग खेल्ने भनेर लिग फेजको ड्र हुँदैछ। आज राति नेपाली टाइम अनुसार 9:45 मा यो लाइभ हेर्न सक्नुहुन्छ तपाईँले। धेरै ठाउँमा लाइभ आउँछ होला, हामीले नर्मली फुटबल हेर्ने ठाउँमा पनि लाइभ आइरहेको हुन्छ। अर्को भनेको यहाँ हामीले हजुरले देख्न सक्नुहुन्छ uefa.tv भन्ने छ, uefa.tv भन्ने पनि लाइभ आउँछ। तपाईँहरूले मोबाइलमा पनि UEFA TV भन्ने एप डाउनलोड गर्नुभयो भने त्यहाँ पनि हेर्न मिल्छ होइन। र म आफै पनि यो लिग फेज हुँदै गर्दाखेरि लाइभ आउनेछु, युट्युबमा म लाइभ आउनेछु, टिकटकमा I am not sure, तर युट्युबमा म लाइभ आउनेछु। सो मेरो युट्युब पनि सब्सक्राइब गरेर राख्नु होला यो लिग फेजको ड्र थाहा पाउनको लागि। सो यो लिग फेजले कसरी काम गर्छ भन्दै गर्दाखेरि पट 1, पट 2, पट 3, पट 4 भनेर चारवटा टिमहरू चारवटा पटमा छुट्याएका हुन्छन्। पट 1 को स्ट्रङ्गेस्ट, त्यस पछाडि अलिकति विकर विकर हुँदै भनौँ। र पट 1मा चाहिँ हामीसँग we have Paris, जो back to back Champions League winner, अब रियल म्याड्रिडको थ्री पिटसँग चाहिँ रेकर्ड राख्ने, त्योसँग ड्र गर्ने उनीहरूको चाहिँ योपालि उद्देश्य होला पक्कै पनि। PSG, Bayern, Real Madrid, Liverpool, Inter, Man City, Arsenal, Barcelona, Atleti चाहिँ पट 1मा छन्। पट 2मा चाहिँ Dortmund, Roma, Sporting, Aston Villa, Porto, Manchester United जो च्याम्पियन्स लिग अघिल्लो पालि थिएन, च्याम्पियन्स लिगमा ब्याक भएका छन्, क्लब ब्रुगा, रियल बेटिस र पिएसपी। त्यस पछाडि पट 3मा फेनोर्ड, लिल, बोडो, पहिलाको पालिका सरप्राइज डार्क हर्सहरू, नेपोली, लेप्जिग, भिलारियल, फेनरबाचे, साख्तार, गालातासराई छन् भने पट 4मा चाहिँ स्लाभिया प्राहा, ब्राटिस्लाभा, स्टुटगार्ट, एक एथेन्स, लास्क भन्ने चाहिँ नयाँ टिम हो जस्तो लागेको छ मलाई। कोमो, सेस फ्याब्रिगासले कोच गरेको टिम, सायद first time in their history उनीहरू च्याम्पियन्स लिगमा छन् क्या। लन्स, लेन्स पनि भनिन्छ, जसले पिएसजीसँग टक्कर दिइराखेको पनि थियो। भाइकिङ भनेको बोडो ग्लिम्ट खेल्ने लिगकै टिम हो जस्तो लागेको छ मलाई। भाइकिङ चाहिँ त्यहाँ सेकेन्ड छ जस्तो लागेको छ, बोडो फर्स्टमा छ, सभा भन्ने टिम्सहरू छन्। सो भाइकिङ भन्ने टिम पनि कडै हुन्छ जस्तो लागेको छ। यसरी पट चारवटा पटमा छुट्याएका छन् र जुनसुकै पनि टिमले पट 1को दुईवटा टिम, पट 2को दुईवटा टिम, पट 3को दुईवटा टिम र पट 4को दुईवटा टिम गरेर टोटल दुई चौको 8वटा गेमहरू खेल्छन्। र यसमा एक दुईवटा एक्सेप्सन चाहिँ के छ भन्दै गर्दा, जस्तै एउटै लिगको दुईवटा टिमहरू लिग फेजमा ड्र हुन पाउँदैन, लिग फेजमा भिड्न पाउँदैन। जस्तै रियल म्याड्रिडको कुरा गर्ने हो भने रियल म्याड्रिड पट 1बाट बार्सिलोना र एथलेटिकोसँग रियल म्याड्रिड खेल्न सक्दैन, पाउँदैन, पर्दै पर्दैन। सो रियल म्याड्रिड पर्ने कि पेरिससँग हो, कि बायर्नसँग हो, कि लिभरपुलसँग हो, कि इन्टरसँग हो, कि म्यान सिटीसँग हो, कि आर्सेनलसँग हो। बार्सिलोना र एथलेटिको उही लिगको भएको भएर रियल म्याड्रिड बार्सिलोना एथलेटिकोसँग परेन। त्यसै गरी रियल म्याड्रिड भनेको पट 3को भिलारियलसँग पनि पर्न पाएन, किनभने ऊ पनि लालिगाकै टिम हो। यसरी चाहिँ एउटै लिगका टिम्सहरू पर्न पाउँदैनन्। र अर्को लिगबाट जस्तै रियल म्याड्रिड पट 1मा चाहिँ लिभरपुल र म्यान सिटीसँग पर्यो अरे, मानौ लिभरपुल र म्यान सिटीसँग पर्यो भने रियल म्याड्रिड चाहिँ अब पट 2बाट चाहिँ एस्टन भिल्लासँग पर्दैन। कुनै पनि टिमले अर्को लिगबाट म्याक्सिमम् दुईवटा टिम मात्रै फेस गर्न पाउँछ, त्योभन्दा बढी फेस गर्न पाउँदैन। त्यही भएर रियल म्याड्रिडले लिभरपुल अथवा म्यान सिटी पर्यो भने चाहिँ यता आएर एस्टन भिल्ला पर्दैन। सो रियल म्याड्रिड म्याक्सिमम् चाहिँ यो इङ्ग्लिस टिम्सहरूसँग पर्न सक्ने सम्भावना छ, किनभने इङ्ग्लिस टिम्सहरू धेरै छन् नि त्यो पालि हामीले हेर्न सक्छौँ यहाँ। सो यसरी चाहिँ लिग फेजले ड्र काम गर्छ, सबै कम्प्युटरबाट हुन्छ, पट निकाल्छन्, क्याच्याक्क अठाउँछन्, एउटा अठाउँछन्, अठाइसके पछाडि चाहिँ पट 1, पट 2, पट 3, पट 4 बाट ट्याक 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 टिमहरू छुट्टिन्छन्, को को कोसँग पर्ने भन्ने हुन्छ, होम र अवे हुन्छ। जस्तै रियल म्याड्रिड चाहिँ यहाँबाट लिभरपुल र बायर्न म्युनिकसँग पऱ्यो भने चाहिँ कुनै एउटासँग होम हुन्छ, लिभरपुलसँग होम भयो भने बायर्नसँग अवे हुन्छ, बायर्नसँग होम भयो भने लिभरपुलसँग अवे हुन्छ, सबैसँग होम अवे होम अवे भन्ने त्यसरी गेम खेलाएको हुन्छन्। सबै पटबाट दुईवटा गेम हुन्छ, दुईवटा गेम मध्येको एउटा गेम होममा एउटा गेम अवेमा हुनेवाला छ। सो यसरी लिग फेजले ड्र काम गर्छ, जुन आज राति नेपाली टाइम अनुसार 9:45बाट हुँदैछ। सो अहिले च्याम्पियन्स लिगमा केही नाम चलेका टिम्सहरू छैनन्, जस्तै चेल्सी छैन यति बेला, चेल्सी कुनै पनि युरोपियन कम्पिटिसनमा छैन, युभेन्टस छैन, एसी मिलान छैन, यी टिम्सहरू चाहिँ अहिले च्याम्पियन्स लिगमा चाहिँ छैनन्। पपुलर टिम पनि मार्से पनि छैन क्या होइन, सो भइराख्ने टिमहरू चाहिँ छैनन्। र 36 UEFA Champions League hopefuls have been split into 4 parts. uefa.com पनि लाइभ हुन्छ, uefa.tv पनि लाइभ हुन्छ, यहाँ हेर्न सकिन्छ। र पट 1 हामीले भने, मैले भनिसकेँ, पट 1मा पेरिस छ, पेरिसले अब रियल म्याड्रिडको रेकर्ड योपालि तोड्न सक्छ नि त, let's see. त्यस पछाडि पट 2 म्यान्चेस्टर युनाइटेड छन्, पट 3 र पट 4 छन्। पट 4मा भाइकिङ भन्ने टिम छ। I think they are a team to watch योपालिको च्याम्पियन्स लिगमा, नाम पनि भाइकिङ छ, कडा छ होइन। र च्याम्पियन्स लिगको म्याच चाहिँ कहिले हुन्छ भन्दा म्याच डे 1 चाहिँ 8देखिबाट 10 सेप्टेम्बरमा हुनेवाला छ, म्याच डे 2 13 14 अक्टोबरमा हुनेवाला छ, म्याच डे 3 20 21, यसरी यसरी म्याच डे लिग फेज चाहिँ 27 जनवरीमा सकिन्छ। 27 जनवरीमा चाहिँ लिग फेज सकिन्छ अनि त्यस पछाडि नकआउट फेजहरू सुरु हुन्छ र फाइनल चाहिँ 5 जुन 2027मा एथलेटिको म्याड्रिडको होम मेट्रोपोलिटानोमा हुनेवाला छ। सो आज च्याम्पियन्स लिगको ड्र, त्यस पछाडि केही दिनमा नै अबको 2 हप्तामा नै हामीले च्याम्पियन्स लिग हेर्न पाउँछौँ। तपाईँहरूलाई को कोसँग ड्र हुन्छ जस्तो लागेको छ? अब यहाँ हेर्ने हो भने के के हुनसक्छ? रियल म्याड्रिड पेरिससँग पर्न सक्यो, बायर्नसँग, लिभरपुलसँग, इन्टरसँग, म्यान सिटीसँग, Barcelona PSG, Barcelona Bayern, Atletico Bayern, Atletico Liverpool जो पनि हुन सक्यो। पट वानका टिम्सहरू त कडा भइ नै हाल्यो। पट टूबाट जस्तै म्यान्चेस्टर युनाइटेडसँग पर्यो, रोमा, एस्टन भिल्ला, स्पोर्टिङ पनि राम्रो खेल्छ, कडा टिम छन् पट टू पनि। पट थ्रीबाट अलि कडा टिम भनेको नापोली होला सायद, त्यस पछाडि गालाटासराई पनि राम्रै खेल्छ होइन, त्यस पछाडि लेप्जिग पनि राम्रै खेलिरहेको हुन्छ, बोडो भइ नै हाले। पट फोरमा पनि भाइकिङ, लेन्स, कोमो जस्ता टिमहरू छन्। सो लिग फेज सकिन्छ, लिग फेज सकिसके पछाडि 1बाट 8सम्म भएको टिम, टप 8 टिम्सहरू डाइरेक्टली राउन्ड अफ 16को लागि क्वालिफाई हुन्छन्। त्यहाँभन्दा तलपट्टिका टिम्सहरू चाहिँ प्लेअफ्स खेल्छन्। 24सम्मका टिम्सहरू चाहिँ 9बाट 24सम्मका, त्यहाँबाट जितेको 8वटाहरू चाहिँ अगाडि बढ्छन्, अरू 8वटाहरू चाहिँ बाहिर जान्छन्। 24भन्दा तल फिनिस गर्ने चाहिँ सिधै आउट हुन्छन्। So Champions League really really excited. तपाईँलाई यो पालि च्याम्पियन्स लिग कसले जित्छ जस्तो लागेको छ? पिएसजीले थ्री पिट हान्छ, रियल म्याड्रिडको रेकर्ड इक्वल गर्छ कि आर्सनलले यो पालि चाहिँ जित्छ च्याम्पियन्स लिग? टिम राम्रो छ। बायर्न म्युनिक अघिल्लो पालि ख्यास्स भइहाल्यो, यो पालि जित्छ कि त? कि यो पालि बार्सिलोनाको पालो हो? अथवा जोसे मोरिन्होले रियल म्याड्रिडसँग जित्न नसकेको एकमात्र ट्रफी च्याम्पियन्स लिग यो पालि जित्छन् होला त? कि म्यान्चेस्टर युनाइटेडले जित्छ? Let me know in the comments. See you guys live for the Champions League draw. Thank you for watching. Subscribe my channel for more football content. See you tonight.
Every single moment has led up.